के भयो, सन्चो भएन क्या?
के छ?
ठिक छ दाइ, मेरो ठिक छ।
म त नि बिरामी भयो भाइ, ज्वरो सरो आयो।
हो र, कहिलेबाट हो? औषधि सौषधि खानु क्या खानु
भयो भाइ, 4-5 दिन भयो। चेकअप गराउन नि गएर आएको हिजो।
यस्तो रहेछ औषधि पनि।
मौसम चेन्ज हुन लाग्यो, मौसमले गर्दाखेरि साह्रै गाह्रो भयो।
अब त नि मौसम चेन्ज हुनु लाग्यो नि, मौसमले गर्दाखेरि साह्रै गाह्रो, सबै भाइरल फैलिएको छ जताततै।
ठन्डी सुरु हुन लाग्यो नि त।
ठन्डी सुरु हुनु लाग्यो, सबैतिर त्यस्तै छ, हाम्रो रुमतिर पनि त्यस्तै भएछन् केटाहरू।
ए भाइ, साथीभाइहरू सबै ड्युटीमा हुन्छन्, यहाँ बस्छु।
ए
एक्लै बस्दाखेरि चाहिँ साह्रै गाह्रो हुँदो रहेछ बिरामी हुँदा।
हो नि, एक्लै बस्दा अनि गाह्रो हुन्छ नि, म पनि भोगेको छु, मलाई पनि थाहा छ नि त।
यार, विदेशमा साह्रै गाह्रो। अनि तिम्रो आज ड्युटी थिएन क्या हो?
आज मेरो छुट्टी हो, अनि त्यही भएर के गर्नुभएको छ भनेर चाहिँ बिरामी हुनुहुन्छ अरे भन्ने सुने भाइहरूले भने, केटाहरूले, अनि त्यस पछाडि यसो छिरेको।
ठिक छ भाइ, ठिक छ, सबै ठिक छ, घरतिर पनि ठिकै छन् भाइ।
ए भने घरतिर पनि सबै ठिकठाकै आरामै छन्?
तर भाइ बिरामी हुँदाखेरि चाहिँ घरको साह्रै याद आउँदो रहेछ भाइ।
आउँछ नि भाइ, घर परिवारको साह्रै याद आउँछ नि, कम त याद आउँछ, एक्लै रुममा बस्दा।
के गर्नु भाइ, विदेशमा यस्तै हो।
अनि यस्तै हो विदेशमा अब आफ्नो भन्ने कोही हुँदैन।
के गर्नु भाइ, ठिकै छ, आत्तिनुहुन्न, ठिक होला, केही छैन। हिजो हस्पिटल गएर आएको छु।
ठिक हुन्छ, आत्तिनुहुन्न।
तिम्रो घरतिर त सबै ठिक छन्?
हाम्रो पनि ठिकै छन् भाइ, घरतिर पनि ठिकै छन् केटाहरू।
ए ल ल, ठिक छ। अनि काम धाम कस्तो चल्दैछ त नि?
काम त्यस्तै छ मेरो पनि, कहिले काम चल्छ कहिले चल्दैन। अब चेन्ज गरौँ भने काम कतै पाउँदैन।
हो त नि भाइ, के गर्ने, विदेशमा यस्तै हो, भने जस्तो हुँदैन, सोचे जस्तो हुँदैन। अब टाइममा सबै कुरो परिपाटी मिलाउनु पर्ने हुन्छ त।
कहाँ त्यही त नि, त्यही त नि, त्यही त नि।
त्यस्तै कहिले हुन्छ कहिले हुँदैन।
अनि
मौसम चेन्ज भयो, अब जाडो सुरु हुन लाग्यो, भाइरल ज्वरो, भाइरल ज्वरो सबैलाई छ।
हो नि, भाइरल हो।
हाम्रो पनि यहाँ दुईजना भाइहरू चाहिँ त्यस्तै भएर अहिले अलि ठिक भएको छ।
ए हो र, भनेपछि त्यताको यता सर्यो।
कति कति नि भाइ, कति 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 रुममा बसेको छ, सुतेको छ, ज्वरो आएर त्यस्तै भएको छ।
हो त नि,
परिवारको याद त कति आउँछ आउँछ।
हो त नि, हो त नि।
अनि अरू त सबै ठिक। अरू के छ त नि भाइ? अनि तिम्रो त्यो भाइ चाहिँ बाहिरतिर कता जान्छु भन्दै थियो, के कसो भयो?
ठिकै छ। ए के हुने, खाइदियो नि त, अब गर्छु भनेको थियो के अरे,
त्यो दलालले खाइदियो, त्यही छ त नि भाइ, साह्रै गाह्रो छ।
खाइदियो नि अब।
अनलाइनबाट केही गर्छु भने गर्नु लाग्यो, खाइदिन्छ, के गर्नु।
त्यही त नि, अनलाइनबाट यसो के हुन्छ भने गऱ्यो, अब के गर्नु, अब यस्तै छ, डुब्यो।
भाइ, अहिले त हिजो अस्तिभन्दा धेरै आनन्द पनि हुन्छ, राम्रो भएको छ, साह्रै गाह्रो भएको थियो।
केटाहरूले भन्यो भन्दा अलिक राम्रै भयो रहेछ, बोली पनि अलिक टाठो टाठो भयो रहेछ।
10 दिन हुन्छ होला, सुरु हुन्छ होला।
चिया सिया नास्ता नास्ता गर्नु हो कि नै?
कति बज्यो बिजी, बाहिरतिर जानुपर्ने हो, बाहिर मुख सुख धोइदिनु।
ल ल, हुन्छ हुन्छ, फ्रेस हुनुहोस्, हुन्छ, फ्रेस हुनुहोस्, अनि गफ गरौँ न त।
बस्नु पऱ्यो भाइ, बस्छु।